मलाई त यो तपाईँको यो नेवार समुदायको जुन बनाइदिएको छ नि, त्यो वाला चाहिँ अलिकति।
जात्रावाला कि उता बाँसुरी बजिराखेको?
यो जात्रावाला चाहिँ।
अच्छा।
अब बालेन दाइलाई चाहिँ अब भोट दिन चाहिँ मै आउँछु।
अहिलेसम्मकै इतिहासमै प्रजातन्त्र कहिले 46-47 तिरदेखि होइन, त्यहाँदेखि आएका मेयरज्यूहरूले चाहिँ चिन्नु भएको रहेछ है। अहिलेको मेयरज्यूले चाहिँ यो प्रश्न पारिदिनु भयो, अब आउने नयाँ मेयरलाई चाहिँ सजिलो पारिदिनु भएको छ।
दाइ स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको परिचय?
म पुष्पराज अधिकारी, घर चाहिँ मेरो हेटौँडा हो, बसाइ चाहिँ अहिले यहाँ पुतली सडकतिर छ।
घर चाहिँ?
मेरो नाम चाहिँ काजल तामाङ, घर मेरो ललितपुर।
घर ललितपुर। भनेपछि तपाईँ त यहाँ काठमाडौँ महानगरपालिकाको नजिकको मान्छे होइन त? ए, काठमाडौँ महानगरपालिकाले अहिले जुन किसिमले धरहरा छेउमा यो चित्रकला बनाएको छ, पैदल यात्रुहरू हिँड्दाखेरि पनि यो भित्ते चित्रले चाहिँ आकर्षण गरिराखेको जस्तो देखिन्छ। तपाईँलाई के लागेको छ, के भन्न चाहनुहुन्छ यस चित्रकला बारेमा?
अब सफा देखिया छ, सुन्दर देखिया छ होइन, अलि टुरिस्टहरूलाई अलिकति एट्र्याक्टिभ बनाइदिएछ। हामीलाई पनि अब सफा लागिरहेछ यता। यो बनाउनुभन्दा अगाडि धेरै नै अब उ थियो है, अलिकति बढी नै ग्याच्याङ गिजिङ होइन, अलिकति पोल्युसन देखिरहेको थियो। अहिले जे होस् ठिक छ, बालेनले राम्रो गरिदिएछ।
जस्तो कि के काम विशेष लाउनु भयो अहिले?
होइन, खासमा चाहिँ यही युट्युबतिर तपाईँहरूले कसकसले साथीहरूले हाल्नुभएछ, अनि त्यसपछि चाहिँ रमाइलो लाग्यो। हामी घुम्दा घुम्दै यहाँको अवस्था के थियो क्लियर छ। यसो गरेर पनि कुद्दै कुद्दै हिँड्नु पर्थ्यो क्या, यो गाडीले छिटाउ सिट्याइदिएर फोहोर जिउभरि पर्थ्यो। अहिले यो सफा भएछ, यति राम्रो पेन्टिङ, यही पेन्टिङ हेर्नकै लागि भनेर अहिले यो घाममा हेर्नुहोस् उता पुतली सडकदेखि पेन्टिङ हेर्ने भनेर
हो, पेन्टिङ हेर्ने भनेर आउनु। त्यसो भए यो चित्रकला हेर्दै गर्दाखेरि तपाईँलाई सबभन्दा बढी मन परेको या अलिकति आकर्षक लागेको चित्रकला चाहिँ कुन लाग्यो?
मलाई त यो तपाईँको यो नेवार समुदायको जुन बनाइदिएको छ नि, त्यो वाला चाहिँ अलिकति।
जात्रावाला कि उता बाँसुरी बजिराखेको?
यो जात्रावाला चाहिँ
अच्छा, जात्रावाला। अनि के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई कसरी हेर्नु भएको छ? जुन किसिमले अहिले यो विभिन्न ठाउँमा यसरी चाहिँ चित्रकला बनाउँदैछ महानगरले, बालन नेतृत्व या त चाहिँ महानगरपालिका नेतृत्वलाई यो पछिल्लो कदम हेर्ने हो भने महानगरपालिकाको कदम कस्तो लागेको छ तपाईँलाई?
एकदम धेरै नै चेन्जेस आएको छ पहिलाभन्दा होइन, एकदम परिवर्तन आएको छ तपाईँको। पहिला हेर्ने भन्दाखेरि अहिले हेर्दाखेरि होइन, हामी जुन कलेज पढ्दाखेरि जुन थियो तर अहिले जुन छ होइन, एकदम बालेनले एकदम ठिक गर्नुभएको छ होइन, त्यही हो।
हस्, धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।
मेरो नाम सूर्य दाहाल, घर चाहिँ झापा।
घर चाहिँ? अनि के काम विशेषले आज आउनुभयो?
काम विशेष यसो घुमफिर गर्नको लागि आएको यहाँ चाहिँ।
कस्तो रहेछ यो काठमाडौँ महानगरपालिकाले ठिक धरहराको छेउको भित्ताहरूमा चाहिँ यस्तो चित्रकला बनाइरहँदा तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ? यो बाटो भएर हिँड्दाखेरि चाहिँ कस्तो फिल गर्नुभएको छ?
एकदमै राम्रो लागेको छ। यो धरहरा पनि एउटा सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले एकदमै चर्चित छ। त्यसको अगाडि यस्तो किसिमको चित्र बन्नु भनेको एकदमै राम्रो, चिटिक्क परेको सहर, एकदमै खुसी लागेको छ।
यो महानगरले गरिराखेको कदमहरू जुन पछिल्लो समयका कदम छ, तपाईँ काठमाडौँमै बस्नुहुन्छ?
हजुर हजुर
कस्तो महसुस गर्नुहुन्छ? जस्तो कि महानगरपालिकालाई कसरी निहालेर हेर्दै हुनुहुन्छ? तपाईँहरूले दिएको मत या त फेरि चाहिँ यहाँको मतदाता हुनुहुन्न भने यहाँको बासी भएर हेर्दाखेरि महानगर चाहिँ जनताको अपेक्षाअनुसार हिँडिरहेको जस्तो देखिन्छ?
हजुर, एकदमै हिँडिरहेको जस्तो देखिन्छ। किन भन्दाखेरि मैले पनि दुई तिनवटा अनुभव गरेको छु, भोगेको छु। जस्तो पहिला पहिला एम्बुलेन्सहरूमा जानु पऱ्यो भने एकदमै कठिन हुन्थ्यो होइन, त्यो पनि एम्बुलेन्सवालाहरूले मन लागि पैसा लिन्थे। अहिले एम्बुलेन्स फ्री गर्दैछ, हेर्नु त कति राम्रो। राति 12 बजी होस्, 1 बजी होस्, बिरामी होस्, दुःख होस्, आइदिनुहुन्छ उहाँहरू। हेर्नु त कति राम्रो छ। एकजना व्यक्तिको कारणले गर्दाखेरि जनताले कति सुखको सास अलिकति भए पनि फेर्न पायो नि त।
निहालेर हेर्नुभयो होला यहाँका चित्रकलाहरू,
हेर्दै हेर्दै आएँ। अनि एकजना सबभन्दा अब अलमोस्ट सबै राम्रो छ होइन।
सबभन्दा मन परेको चाहिँ कुन लाग्यो तपाईँलाई?
अब यो कस्तो अप्ठ्यारो प्रश्न गरिदिनु भयो तपाईँले। यहाँ जति पनि देखिएको छ नराम्रो भन्न सकिँदैन।
तपाईँले मनैदेखि
चिन्नी र एकदम चिन्नी र नचिन्नी, अब हामीले इतिहासमा हेरेका कुराहरू पनि यहाँ सबै कुरो छर्लङ्ग देख्न पाइएको छ है। अब त्यही हामी उहाँ साथी र म चाहिँ गफ गर्दै हामी एकजना विभूति चाहिँ चिनिएन। त्यो यहाँ अगाडि एकजना वृद्ध मान्छेको फोटो थियो, तस्बिर, त्यो जुन खर्पन बोक्ने ज्यापु दाई भन्दा ओहोरतिरपट्टिको, त्यो बाहेक अरू चाहिँ सबै राम्रो छ, सबै राम्रो छ। अब यही नै हेर्ने, यो घामको अहिले महसुस भएको छैन, यसैले शीतल दिएको छ।
जस्तै कि पछिल्लो समय काठमाडौँ महानगरपालिकाले यहाँले भने जस्तै अघि भनिराख्नु भएको थियो, के कस्तो कदमहरू चालिराखेको छ र कतिको प्रगतिशील भएको छ पहिलाको भन्दा काठमाडौँ महानगरपालिका अहिलेको तुलनामा गर्दाखेरि चाहिँ नेतृत्वले काठमाडौँलाई कसरी हाँकिरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो रहेछ, नेताले मेरो कार्यक्षेत्र कति भनेर पनि एउटा चिन्नु पर्ने रहेछ। हाम्रा दलका नेताजीहरूले चाहिँ मेरो सिमाना कहाँसम्म छ त, मैले काम गर्न कतिसम्म पाउँदो रहेछु त भन्ने कुरो चाहिँ बुझ्नु भएको रहेछ जस्तो लाग्यो। अहिले तत्कालीन मेयर, अहिले जुन मेयर साहब हुनुहुन्छ, बहालवाला मेयर, उहाँले जति चाहिँ अहिलेसम्मकै इतिहासमै प्रजातन्त्रको अहिले 46-47तिरदेखि होइन, त्यहाँदेखि आएका मेयरज्यूहरूले चाहिँ चिन्नु भएको रहेछ है। अहिलेको मेयरज्यूले चाहिँ यो प्रश्न पारिदिनु भयो, अब आउने नयाँ मेयरलाई चाहिँ सजिलो पारिदिनु भएको छ।
सजिलो पनि प्लस चुनौती पनि उत्तिकै थपियो।
चुनौती त छ नै, गर्न चाहेमा त है, गर्न नचाहनेलाई त अब के भन्ने। अब
त्यसो भए त यहाँले भने जस्तै 84तिर चाहिँ नि उहाँ नै फेरि दोहोरिनुहुन्छ या त फेरि सम्भवतः अर्को मेयर आउँदाखेरि सजिलो हुन्छ या त फेरि अर्को मेयर आउनु भयो भने चाहिँ झन् उहाँको यो छवि छ भने उहाँलाई चाहिँ झन् अर्को मेयर यदि बाइचान्स त्यस्तो भइहाल्यो भने त झन् कठिनाइ या त चुनौती थपिएला नि होइन?
एकदमै हो, उहाँले चाहनुभयो फेरि दोहोरिन भने चाहिँ 100मा 100 नै मलाई लाग्छ विरोधी निस्किँदैनन् होला, उहाँलाई जित्नु नै हुन्छ। उहाँले चाहनु भएन,
कदाचित अरू कोही पात्रले जितिहाल्यो भने के हो
कोही पात्रले जित्यो भनेदेखि चाहिँ चुनौती चाहिँ भयङ्कर छ। अब हामीले देख्यौँ अगाडिको मेयर बालेन शाह हुँदाखेरि कस्तो कस्तो थियो, त्योभन्दा अगाडि के थियो, उहाँको पालामा के के भयो र अहिले तपाईँ आइसकेपछि के के गर्नुभयो भन्ने त हामीलाई थाहा हुन्छ नि।
भनेपछि एउटा बेन्चमार्क उहाँले सेट गरिसक्नु,
एकदमै एकदमै एकदमै
आगामी जोसुकै नेतृत्व होस् चुनौती हुने होला।
चुनौती धेरै ठुलो चुनौती छ, त्यो सामना गर्न सामर्थ्य राखेरै आए राम्रो भन्ने लाग्छ।
हजुरको परिचय, पुरा नाम भनिदिनु होला कि?
मोनिका। मोनिका तामाङ।
घर चाहिँ
के अरे चापागाउँ।
ललितपुर।
हजुर।
यो काठमाडौँ महानगरपालिकाले अहिले धरहराको छेउको यो भित्ताहरूमा जुन पेन्टिङ गरेको छ नि, कस्तो लागेको छ तपाईँलाई?
नाम चाहिँ आकाश तामाङ थिङ हो। म चाहिँ फिलहाल ललितपुर खोकना दोबाटोमा बस्छु र मेरो 12 सकेर अब बाहिर जानको लागि ट्राई गर्दैछु।
यो काठमाडौँ आउँदै जाँदै गर्नुहुन्छ होला होइन पक्कै पनि?
हजुर हजुर।
यो पहिलाको भन्दा अहिलेको काठमाडौँ कतिको सुधार उन्मुख छ?
अब पहिलाको दाँजोमा त अहिले त धेरै सुधार छ। अब के भनौँ भन्दाखेरि पहिला त धेरै फोहोर हुन्थ्यो नि त काठमाडौँ, अब अहिले छैन। अब जताततै हेर्दाखेरि पहिलाको दाँजोमा धेरै सफा छ अहिले चाहिँ।
नमस्कार, मेरो नाम विपिन बस्याल, पाल्पा।
हजुरको परिचय, घर चाहिँ, बसाइ अहिले कता?
बसाइ म बाहिर बस्छु, अहिले नेपाल आउँछु।
अहिले नेपाल आउनुभयो। अनि यो सुन्धारा आज आउनुभएको रहेछ, के काम विशेषले आउनुभयो या त घुम्न आउनुभयो?
होइन, म घुम्न आएको हो। मैले धेरै सुनेको थिएँ बालेनको एकदम पहिले यता दायाँ बायाँ काम गरिरहेको छ, गरिरहेको छ, एकदमै राम्रो, एकदमै राम्रो। मेरो दुई तिनवटा साथीहरू पनि बालेनसँग सँगै मिलेर इन्जिनियरिङ काम गर्छन् होइन, उसँग मिलेर। उसँग अहिले भेट्न चाहिँ मिलेन, मसँग टाइम नभएर म बाहिर बस्छु। तर एकदमै राम्रो काम गरिरहेका छन्, उहाँलाई धन्यवाद।
त्यही हो।
यो सुन्धारा छेउछाउ चाहिँ कस्तो भएको छ?
सुन्धारा छेउछाउ चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ। अब पहिला बस्नको लागि राम्रो ठाउँ थिएन, अब अहिले चौतारा जस्तै बनाइदिएको छ सिसाको। अब त्यति भएपछि अब के चाहियो होइन। अब पानी पर्दाखेरि पनि त्यहाँ ओछ्याउन मिल्यो।
फल्छ।
हजुर।
यो पेन्टिङहरू पनि हामीले देखिरहेछौँ, तपाईँले पनि हेर्नुभयो होला, कस्तो भएको छ यो पेन्टिङ चाहिँ?
ए हजुर हजुर
पेन्टिङको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। यो मैले पनि फेसबुकमा थोरै हेरेको थिएँ, खासमा यत्तिकैको लागि हो जस्तो लागेको थियो। अनि पछि वास्तविक रूपमा आएर मैले हेर्दा चाहिँ जे होस् राम्रो लाग्यो। तपाईँको अब यहाँ चाहिँ अब टुरिस्टहरू धेरै आकर्षक हुन्छ यसले चाहिँ होइन। साथै अब नेपालको बारेमा पनि दर्शाएको छ नि, तपाईँको मन्दिरहरू छ अनि कल्चरहरूलाई प्रस्तुत गरेको छ, जे होस् राम्रो लाग्यो।
चित्रकलाहरूमध्ये तपाईँले हेर्दै गर्दाखेरि सबभन्दा मन परेको चित्रकला चाहिँ को कुन?
सबभन्दा मन परेको चाहिँ नि मलाई त्यो आमा एकजना हुनुहुन्छ, आमा, बुढी आमाको कति मजाले बनाउनु भएको रहेछ।
कस्तो देखिन्छ यो कलाकारले चाहिँ कलाकारिता कस्तो गरेको जस्तो अनुभव गर्नुभयो? चित्रकारले यो चित्र कोरिराख्दाखेरि चाहिँ यसमा वास्तवमा ज्यान भरिएको जस्तो देखिन्छ देखिँदैन?
एकदमै यो चाहिँ पुरा नेपालको संस्कृतिहरू यहाँ झलल्ल एकदम घाम जस्तै टलक्क टल्केको जस्तो देखिएको छ। हजुर, एकदम राम्रो, काठमाडौँलाई सुन्दर तरिकाले यसले चिनाइरहेको छ क्या।
अरू केही विशेषताहरू देख्नुभयो चित्रकलामा?
अरू चित्रकलामा म त्यति चित्रकलामा भित्रको कुरा त्यति अध्ययन गरेर मैले हेर्दै गएँ, अलिअलि मात्रै जान्न सकेँ। चित्रकारहरूले अझै जान्नुहुन्छ।
पहिलोचोटिको अनुभव हो कि पहिला पनि हेर्नु?
पहिलोचोटिको अनुभव भएको कारणले जे होस् मलाई एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई मन परेको पेन्टिङ के हो?
मलाई त यहाँको त अधिकांश सबै राम्रै छ, किन आफ्नो पेन्टिङ बनाउन आउँदैन त्यसैले।
सबै मन पर्यो?
हजुर, सबै राम्रै छ।
एक से एक छन्।
हजुर, सबै।
के भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ बालेनलाई या काठमाडौँ महानगर नेतृत्वलाई?
अब बालेन दाईलाई चाहिँ अब भोट दिन चाहिँ मै आउँछु। प्रधानमन्त्री राष्ट्रपति के बन्नुहुन्छ, अब मेरो तर्फबाट चाहिँ अब यस्तै गरी राम्रो काम गर्दै जानु, अब सपोर्ट दिउँला हामी, यति भन्न चाहन्छु।
तपाईँ आफै विदेश जाने नि सपोर्ट दिने?
हजुर, अब के गर्नु त, अब खासै देशमा नि कमाइ त छैन, अब जानु त परिहाल्यो।
भनेपछि भोटको बेला चाहिँ विदेश भनेर भए नि आउनुहुन्छ?
हजुर, त्यो त आउनु परिहाल्यो। देशलाई अब आफूले के गर्न नसक्यो नि अब अरूले सक्छ भनेर त्यसमा साथ त दिनु पर्यो, त्यही भएर।
पहिलो कदम चाहिँ बालेनजीको अब विदेश यदि तपाईँले भने जस्तै केही बनिहाल्नुभयो भने चाहिँ विदेश जाने प्रक्रियामा चाहिँ बरु अलिकति सुधार गरेर देशमै रोजगार बनाउनुपर्छ भन्ने चाहिँ भन्नु होला है।
ए हजुर हजुर, त्यो त पक्कै, किन भन्दा अहिले युवाहरू सबै विदेशी गइरहेछन् नि त, साथै अब देशमा राम्रो स्यालेरी पनि छैन, पढाइ अनुसारको स्यालेरी छैन। यहीँ देशमा गरेको काम बाहिरमा स्यालेरीको दाँजोमा पनि तपाईँको 5-10 गुणा बढी नै हुन्छ नि त। अनि त्यसैले अधिकांश विद्यार्थीले चोइस गर्ने भनेको विदेश हो, त्यसैले मैले पनि त्यही कारणले चोइस नै गरेँ।
अर्थतन्त्र नै मूलत होइन?
हजुर हजुर हजुर।
यो सुन्धारा आउँदाखेरि तपाईँहरूले यो भित्तेचित्र पनि देख्नुभयो होला। यो भित्तेचित्र चाहिँ कस्तो छ, यसले सुन्धाराको रौनक कतिको बढाएको छ छैन?
एकदमै राम्रो छ। हेर्नु, कला संस्कृतिलाई जोगाउनु पर्छ, धेरै राम्रो छ। यो भने मान्छेले हेर्छ, यो अहिले नदेखि पहिला हाम्रो नेपाल यस्तो थियो उस्तो थियो भनेर देखाउँछ, धेरै राम्रो छ,
काठमाडौँ महानगरपालिकाको कदमलाई कसरी हेर्नु भएको छ, के सन्देश दिन चाहनुहुन्छ काठमाडौँ महानगरको नेतृत्वलाई?
एकदमै राम्रो छ। यस्तै राम्रोसँग काम गर्दै जानु, यस्तै रफ्तारमा काम गर्नुपर्छ।
मेरो झविन्द्र पाठक, घर बुटोल, तिलोत्तमा छ, बसाइ तिलोत्तमा छ।
बसाइ चाहिँ अनि कस्तो छ त काठमाडौँलाई कसरी हेर्नु भएको छ तिलोत्तमामा बसेर, या त फेरि चाहिँ काठमाडौँमा आउँदाखेरि काठमाडौँको यो प्रसङ्ग हेर्दा, यहाँको नेतृत्वलाई हेर्दा कसरी हेर्नु भएको छ काठमाडौँलाई?
होइन, काठमाडौँ ठिकै छ, अहिलेको उसमा नगरपालिकाले राम्रै गरेको छ भन्नुपर्छ, राम्रो छ जे होस्।
जस्तो कि आज त तपाईँले यहाँ आउँदाखेरि चित्रकला पनि देख्नुभयो होला होइन, यो चित्रकलाहरूमा के विशेषता देख्नुभयो र तपाईँलाई मन छोएको चित्रकला चाहिँ कुन हो?
यहाँ आउँदा यो चित्रकला देख्दाखेरि साह्रै नै हर्ष लाग्छ। यहाँको चाहिँ नि अब भनौँ न, यहाँका चाहिँ नि अब सुन्धाराका चित्रहरू भयो, अरू अरू टन्नै देश राम्रो छ, देश खुसी लाग्छ। काठमाडौँ आउने जर्को भए रहेछ भन्नु पऱ्यो।
पहिलाको भन्दा काठमाडौँ अहिले आउँदाखेरि कतिको फरक?
धेरै सुन्दर देखिया छ, धेरै सुन्दर छ, सफा सुन्दर,
विविध रूपमा,
विविध रूपमा एकदम राम्रो छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।